려고하다 भनेको चाहिँ ने विचार गर्नु भन्ने है त, ने विचार गर्नु भन्ने अर्थ दिन्छ है। अब चाहिँ हामी यसको सामान्य जानकारी लिउँ। यदि 려고하다 फर्स्ट पर्सनसँग जोडिएर आएमा चाहिँ फर्स्ट पर्सनले चाहिँ आफ्नो विचार व्यक्त गरेको देखाइन्छ है। के त? आफ्नो विचार व्यक्त गर्दाखेरि फर्स्ट पर्सनले चाहिँ आफ्नो विचार व्यक्त गर्दाखेरि अथवा योजना व्यक्त गर्दाखेरि चाहिँ 려고하다को प्रयोग गर्ने गर्छ भने त्यस्तै गरी सेकेन्ड पर्सन र थर्ड पर्सनलाई चाहिँ उसको विचारको बारेमा चाहिँ सोध्नको लागि चाहिँ 려고하다को प्रयोग गरिन्छ भन्ने है त। फर्स्ट पर्सनले चाहिँ आफ्नो विचार व्यक्त गर्ने भयो, किन भन्दाखेरि सेकेन्ड र थर्ड पर्सनको व्याख्या चाहिँ हामीहरू के त विचार चाहिँ व्यक्त गर्न मिल्दैन, तर उसको विचार के छ त्यसको बारेमा चाहिँ सोध्न चाहिँ प्रयोग गरिन्छ भन्छ है। त्यस्तै गरी अब फाचिम हुँदा है, फाचिम हुँदाखेरि चाहिँ हाम्रो उरेगो है प्रयोग गरिन्छ, उरेगो आधाको प्रयोग गरिन्छ भने यदि फाचिम छैन र अन्तिममा रले इन्डिङ भएको छ भने त्यो अवस्थामा चाहिँ 려고하다को प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। के रहेछ त? फाचिम हुँदाखेरि उरेगो आधा, फाचिम छैन र अन्तिममा र इन्डिङ छ भने चाहिँ 려고하다को प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नुहोस्। अब त्यस्तै गरी हामीहरूले अब वाक्यहरू हेर्छौँ है, इक्जाम्पलहरू। अब यता हेर्नुहोस्, छेगा नेइल है म भोलि अथवा मैले भोलि छियाछरुल थागो है भूमिगत रेल चढेर सौल्लो खारेगो यो भनेको सौलतिर जाने विचार गरेको छु भन्छ है। भोलि कहाँ जाने विचारले अब छियाछल चढेर चाहिँ सौलतिर जाने विचार गरेको छु भनेर आफ्नो विचार चाहिँ व्यक्त गरेको भेटाइन्छ है त यसमा। त्यसै गरी अर्को हेरौँ, ओनुल छनेगे है, ओनुल छनेगे भनेको चाहिँ आज साँझ, क्लियर देखेको छैन र? ए हो, ल यता हेर्नुहोस् त, देखिरहेको छ नि है। अनुल छन्नेगे भनेको चाहिँ आज साँझ हाङ्गु कुमसिगुल मगुरेगो है, मगुरेगो यो भनेको चाहिँ आज साँझ चाहिँ के गर्नेछु त भन्दाखेरि कोरियन खाना खाने विचार गरेको छु भन्छ है। अब अलि जुम हुन चाहिँ यसमा मिलेन है, मेरो ल्यापटपदेखि बनाएको, कोसिस गर्नुहोस्, देखिरह होला है। अलि तपाईँहरूले चाहिँ जुम गरेर चाहिँ हेर्नुहोस्, देखिहाल्छ है। अनुल छनेगे भनेको आज साँझ, हाङ्गु कुमसिगुल भनेको चाहिँ कोरियन खाना मगुरेगो यो खाने विचार गरेको छु भनेर चाहिँ आफ्नै विचार चाहिँ व्यक्त गरेको छ है। है आफैले जुम गरौँ है। ल अब त्यस्तै गरी अर्को हेरौँ, अर्को इक्जाम्पल हेरौँ है। हरिजी ओनुल मुअसुल हे आज के हारेको हे हो है, के गर्ने विचार छ भनेर चाहिँ प्रश्न गरेको छ, उसको विचार चाहिँ व्यक्त गरेको छ है। रञ्जितजी है यस्तो नगर्नुहोस् है, बिचबिचमा ट्याप के अरे ट्याप नगर्नुहोस् है। हरिसी अनुल मुअसुल हारेको यो भनेको चाहिँ आज के गर्ने विचार छ भनेको छ, अर्को विचारलाई है सेकेन्ड पर्सनलाई चाहिँ के गरेको छ त, उसको विचारलाई चाहिँ सोधेको छ है। त्यस्तै गरी अर्को हेरौँ, इभन छुमारे भन्छ यो सप्ताहन्तमा अदिए कहाँ खारेको हामीका कहाँ जाने विचार छ भनेर यो पनि के छ अर्काको विचारलाई चाहिँ बुझ्न खोजेको छ, विचारलाई चाहिँ सोध्ने काम गरेको छ यो वाक्यले पनि है। सामान्य रूपमा के बुझ्नुहोस् भन्दाखेरि 려고하다को काम के रहेछ भन्दाखेरि यदि 려고하다 चाहिँ फर्स्ट पर्सनसँग अब कुनै पनि व्यक्तिले चाहिँ फर्स्ट पर्सनको व्यक्तिले आफ्नो विचार र योजना व्यक्त गर्दाखेरि 려고하다को प्रयोग गर्ने भने 려고하다 अर्को अवस्थामा पनि प्रयोग गरिन्छ। कुन अवस्थामा भन्दाखेरि सेकेन्ड र थर्ड पर्सनलाई उसको विचारको बारेमा चाहिँ सोध्नको लागि, उसको विचार के छ भन्ने कुरा चाहिँ सोध्नको लागि चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है त साथीहरू। ल अब यसलाई सरस्वती एकचोटि सार्नुहोस् त। अब यता हेर्नुहोस् है। ल एकचोटि मैले फेरि भने, यदि तपाईँले 려고하다 कुन अवस्थामा प्रयोग गरिन्छ भन्दाखेरि यदि फर्स्ट पर्सनले आफ्नो है विचार तथा योजनालाई व्यक्त गर्नु पर्यो भने फर्स्ट पर्सन के अरे 려고하다को प्रयोग गर्ने, तर 려고하다लाई सेकेन्ड र थर्ड पर्सनमा चाहिँ उसको विचार सोध्नको लागि मात्र प्रयोग गर्ने, उसको विचारलाई चाहिँ भन्न होइन सोध्नको लागि चाहिँ प्रयोग गर्ने भन्छ है। ल 3 नम्बरको भन्नुभएको थियो है, 3 नम्बरको चाहिँ हरिसी भन्यो, हरिजी ओनुल आज मुअसुल हारेको यो आज चाहिँ के गर्ने विचार छ हजुरको भनेर चाहिँ भनेको है।
सामान्य रूपमा उसलाई चाहिँ प्रश्न गरेको है, मतलब उसको विचारलाई चाहिँ सोध्न खोजेको, के विचार छ भन्ने कुराहरू है। ल अब तपाईँ साथीहरू चारकोमा चाहिँ इभन छुमारे भनेको छ है। इभन छुमारे भनेको यो सप्ताहन्तमा अदिए खारेगो हाम्निका भनेको चाहिँ कहाँ जाने विचार छ। अब यो चाहिँ अब विचार आफूले आफूलाई त फर्स्ट पर्सनलाई चाहिँ प्रश्न गर्न सक्दैन भन्ने थाहा छ है, भने सेकेन्ड अथवा थर्ड पर्सनलाई नै गरेको हो भन्ने कुरा चाहिँ सामान्य रूपमा बुझ्नुहोस् है। ल अब मैले तपाईँहरूलाई चाहिँ के दिएँ त भन्दाखेरि अभ्यास गर्नको लागि दुईटा क्वेसन दिएँ है त। ल एउटा दुईटा, यो दुईटा क्वेसन गर्नुहोस् त, गरेर मलाई पठाउनुहोस्, बुझ्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ यो क्वेसनहरू गर्नुभयो भने चाहिँ मैले सजिलैसँग थाहा पाउनेछु है त। एन्सर चेक गर्नुहोस् साथीहरू है। ल एन्सर हेर्नुहोस्, कहाँनिर मिस्टेक भएको छ सुधार्नुहोस् है, अलिक कन्फ्युजन जस्तो लाग्यो मलाई है तपाईँहरू। धेरै राम्रो है स्नेहाजी, ल धेरै राम्रो है त। अरू साथीहरूले पनि यही तरिकाले बनाऊ है। युगा सिकाने है होइन, युगा ते भनेर भन्ने है। हामीहरूले लते उल्टे त पढिसकेको नि है। क्लियर छ नि? ल अब अर्को ग्रामरतिर जाउँ है। क्लियर छ कि छैन भन्नुहोस् त। क्लियर छ भने छ, छैन भने छैन भन्नुहोस्। फेरि एकचोटि फेरि बुझाउन तयार छु म है। सजिलो खालको छ है, धेरै अप्ठ्यारो छैन। अरू साथीहरूले पनि गर्ने गरौँ है। दुई चारजनाले मात्र गरिरहेको देखिरहेको छु, अरू साथीहरूले पनि गरौँ है। अभ्यास गरेन भने चाहिँ हुँदैन है, अभ्यास गर्नुपर्छ। बुझाउनु एक फेर है, एक फेरि ठिक छ है। यो सबै मिनिङहरू चाहिँ क्लियर भएको हुनु पर्यो है। मिनिङहरू क्लियर छ भने चाहिँ मजाले गर्न सकिन्छ है। एक दुईवटामा चाहिँ समस्या आउँछ, त्यो समस्यालाई हामीहरूले हल गरिहाल्छौँ है। अनि मिनिङहरू याद छैन भने त धेरै समस्या आउँछ है। त्यही भएर मिनिङलाई चाहिँ धेरै फोकस गर्ने गरौँ साथीहरू है। यो बेसिक मिनिङहरू हो सबै कुराहरू। ल ठिक छ, मैले एकचोटि फेरि भने है। अब के हो भन्ने बुझ्ने भन्दाखेरि रेगो हादाको सामान्य रूपमा के बुझ्ने भन्दाखेरि यदि फर्स्ट पर्सनले चाहिँ आफ्नो है विचार व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ है। फर्स्ट पर्सनले आफ्नो विचार अथवा योजनालाई व्यक्त गर्दाखेरि रेगो हादाको प्रयोग गर्ने भन्छ। सेकेन्ड र थर्ड पर्सनलाई चाहिँ हामीहरूले त्यसको विचार व्यक्त गर्ने होइन कि त्यसको के त विचारलाई सोध्ने मात्र कुरा है त। ए हो है, ठिक छ ठिक छ। यो म्याक्सिममको बिग्रिहाल्छ है, तर कोसिस गर्ने नबिगार्ने गरी है। ल सामान्य रूपमा के बुझ्नुहोस्, एउटा कुरा मात्रै बुझ्नुहोस् कि यसमा आफूले सोद्धाखेरि अथवा आफ्नो कुनै व्यक्तिले आफ्नो मात्र विचार व्यक्त गर्न लागेको छ भने रेगो आधाको प्रयोग गर्ने, तर अर्को व्यक्तिको चाहिँ हामीहरूले के गर्न विचारलाई व्यक्त गर्न सक्दैनौँ, तर उसको विचार के छ भनेर चाहिँ सोध्न सक्छौँ भन्ने कुरा मात्रै छ है त। ल अब अर्को ग्रामरतिर हेरौँ। अब अर्को ग्रामर चाहिँ हाम्रो भिएसटीसँग र उर है। भिएसटीसँग र उरको अर्थ हो न अथवा नको लागि भन्ने छ है। ल अब हेरौँ, कुनै स्थानमा है, कुनै पनि स्थानमा चाहिँ काम गर्नको लागि आउने अथवा जाने अवस्थालाई देखाउँछ है। कुनै पनि स्थानमा तपाईँ काम गर्नको लागि जाने अथवा आउने कुरालाई अवस्थालाई देखाउँछ भन्छ। अब हेरौँ, वाक्यको अन्त्यमा अनिवार्य रूपमा चलायमान क्रियाले अन्त्य हुनुपर्छ है। अब यहाँनिर हेर्नुहोस् त, वाक्यको अन्त्य चाहिँ जहिले पनि र उर चाहिँ लगाउँदाखेरि वाक्यको अन्त्य जहिले पनि चलायमान क्रियाले हुनु पर्यो। चलायमान क्रिया भनेको खादा ओदा थानिदाहरू है। तर चलायमान क्रियासँग र उर जोड्न चाहिँ मिल्दैन। जस्तै हामीहरूले खा र ओ र थानी र भनेर चाहिँ जोड्न चाहिँ पाउँदैनौँ भनेर चाहिँ भन्छ है। अब हेरौँ, यदि तपाईँको क्रियाको अन्तिममा यानि कि धातुको अन्तिममा फाच्छिम छ भने चाहिँ उरको प्रयोग गर्ने, यदि फाच्छिम छैन र र फाच्छिम छ भने चाहिँ रको प्रयोग गर्ने भन्छ।
है। सामान्य रूपमा र उरको प्रयोग कुन अवस्थामा गर्दो रहेछ भन्दाखेरि कुनै स्थानमा है, कुनै ठाउँमा चाहिँ काम गर्नको लागि आउने अथवा जाने अवस्थालाई चाहिँ देखाउँछ भन्छ। वाक्यको अन्त्य अनिवार्य रूपमा चलायमान क्रियाले चाहिँ गर्नुपर्छ, अनिवार्य रूपमा गर्नैपर्छ। तर पनि भन्छ है यहाँनिर फेरि चलायमान क्रियासँग है, चलायमानसँग जस्तै खादाको खा प्लस र भनेर जोड्न चाहिँ पाउँदैन भनेर चाहिँ भन्छ है। र अब वाक्यहरू हेरौँ। इल्बनमा छनुन थनुल है, म पैसा फल्ल कमाउनको लागि अथवा कमाउन हाङ्गुगे खागो सिफयो कोरिया जान चाहन्छु भन्छ। अब हेर्नुहोस् त फल्दा है, यो फल्दाको फाछीमा र भएको कारणले गर्दा र मात्र प्रयोग गऱ्यौँ है, के त रको प्रयोग गऱ्यौँ। म पैसा कमाउनको लागि अथवा पैसा कमाउन कोरिया जान चाहन्छु भन्छ। वाक्यको अन्त्य खादाले, खादा ओदाले नै भयो, यसमा चाहिँ खादाले भयो है। त्यसै गरी अर्को वाक्य हेरौँ। से ओसुल नयाँ कपडा सार किन्नको लागि अथवा किन्न फेख्वा जमे वासयो डिपार्टमेन्ट स्टोरमा आएँ है। के किन्नको लागि? नयाँ कपडा किन्नको लागि डिपार्टमेन्ट स्टोरमा आएँ। अब अगाडि काम छ हेर्नुहोस्, के कामको लागि त? नयाँ कपडा किन्ने कामको लागि चाहिँ कहाँ आएँ त? डिपार्टमेन्ट स्टोरमा आएँ भनेर चाहिँ भनेको छ है। यसमा पनि वाक्यको अन्त्य केले भएको छ त? ओदाले भएको छ। ल त्यसै गरी अर्को हेरौँ। हरिसी हरिजी हाङ्गुगरुल खोङ्गुहार हागुअने थानिमनिका भनेको है। हरिजी कोरियन भाषा अध्ययन गर्न अथवा अध्ययन गर्नको लागि इन्स्टिट्युटमा धाउनुहुन्छ अथवा जानुहुन्छ भन्ने कुरा भयो है। थानिदा भनेको जानु मात्र नभएर जानु आउनु है, डेली रूपमा चाहिँ आउने जाने कार्य चाहिँ गर्नको लागि चाहिँ थानिदा भन्ने गर्छ है। अब यसमा पनि हेर्नुहोस् त, थानिदा भनेको पनि के हो त? चलायमान क्रिया हो, वाक्यको अन्त्य चलायमान क्रियाले भयो है। त्यसै गरी खोङ्बु हार भनेको चाहिँ एउटा काम भयो, कुनै काम गर्नको लागि चाहिँ कुनै स्थानमा चाहिँ जाने आउने कुरालाई भन्ने बित्तिकै हाम्रो र उरलाई सम्झिन पर्यो है। ल अब त्यसै गरी अन्तिम हेरौँ 4 नम्बरको इभन छुमारे है, यो सप्ताहन्तमा ओके है, इभन छुमारे यो सप्ताहन्तमा यहेङुल हार है, यहेङुल हार भनेको चाहिँ भ्रमण गर्न अथवा भ्रमण गर्नको लागि खागो सिफयो भनेको चाहिँ भ्रमण गर्न जान चाहनुहुन्छ भनेर चाहिँ प्रश्न गरे है। अब सिफ हादा र सिफयोमा फरक के छ भन्दाखेरि है, अब हुन त अहिले चाहिँ हामीहरूले सिफ हादा र सिफ यो पढिसकेका छौँ है त। सिफ हादा भनेको कुनै अरू व्यक्तिको चाहना है सोध्नको लागि प्रयोग गरिन्छ भने सिफयो भनेको चाहिँ आफ्नो चाहना व्यक्त गर्नको लागि चाहिँ प्रयोग गरिन्छ है। ल अब हामीहरूले अहिले पढिरहेको र उर भएको कारणले गर्दा कुनै पनि काम गर्नको लागि चाहिँ कुनै स्थानमा आउने र जाने कार्यलाई देखाउँछ, अवस्थालाई देखाउँछ भन्छ है त। ल साथीहरू, कुनै कन्फ्युजन छ भने भनौँ है, छैन भने चाहिँ तपाईँहरूलाई लेख्न पठाउँछु मैले। धेरै पढ्नुपर्ने छ है त। एउटा ग्रामर अगाडि पनि गरौँ अनि यसको प्र्याक्टिस पनि गरौँ। एउटा दुईवटा क्वेसन प्र्याक्टिस गर्नको लागि दिन्छु। तिनको खानिमनिदा होइन, खानिमनिका होइन है, थानिमनिका, थानिमनिका हो है, खानिमनिका होइन। थानिदा भनेको आवत जावत गर्नु अथवा जानु मात्र पनि भनेको हुन्छ है। थानिमनिदा नै हो, खानिमनिदा होइन। ल ठिक छ। ल अब यसमा चाहिँ कन्फ्युजन भएको कतै छ भनेपछि यसो सोध्नुहोस् है। कन्फ्युजन छैन भने मैले अभ्यास गर्नको लागि केही क्वेसनहरू चाहिँ तपाईँहरूमा चाहिँ प्रस्तुत गर्छु है। होइन, ठिक छ त्यसो भए है त। सार्दै जानुभयो बुझ्दै जानुभयो भने त मजाले बुझ्ने खालको नै बनाएको छु मैले नोट, सामान्य खालको नै बनाएको छु है। धेरै डिटेल चाहिँ गएको छैन, धेरै डिटेल गयो भनेपछि तपाईँलाई अहिले नै गाह्रो हुन्छ भनेर चाहिँ। ल अब दुईटा क्वेसन चाहिँ अभ्यास गर्नुहोस् साथीहरू है त। ल दुईटा क्वेसन अभ्यास गर्नुहोस्, त्यसभन्दा पछि अर्को ग्रामर पढ्छौँ। गर्नुहोस् त साथीहरू है, सबैको चेक गर्न भ्याइनँ है। ल ल अब यहाँ शिक्षा हार लेखेको र उम्सिगुल मगुर दुइटै लेखेको ठिक छ है त। यहाँनिर चाहिँ शिक्षा हार लेखेको छ भने पनि ठिक छ है त। शिक्षा हार अलि राम्रो लेख्दैन है त। शिक्षा हार लेख्नु भएको छ भने पनि ठिक छ। ल चेक गरौँ साथीहरू सबैजनाले।
म खाना खानको लागि रेस्टुरेन्ट जान्छु भनेको छनुन उम्सिगुल मगुर अथवा शिक्षा हार सिक्ताङे खायो अथवा खाम्निदा भन्न मिल्यो। त्यस्तै गरी इभन 2 नम्बरको मेरो बुबा उपचार गर्न अस्पताल आउनुभयो भनेको चाहिँ छे हाराबजी नुन अथवा हाराबजी गा भन्न पनि पायो है। छिर्यो हार फ्याङ्गोने वासयो भनेर चाहिँ लेख्ने, सुधार्ने है। ल क्लियर छ? कतै कन्फ्युजन छ भने भनौँ साथीहरू, रौरमा कन्फ्युजन छ भने भनौँ है, छैन भने अगाडि बढौँ। ल ठिक छ, ठिक छ है त। ल अब अगाडिको ग्रामर जाउँ, एउटा ग्रामर अर्को हेरौँ है। ल अर्को छ हाम्रो भिएसटी प्लस किजने अथवा गिजने नु अघि भन्छ। अनि यसको चाहिँ नाउनसँग चाहिँ हाम्रो के हुन्छ त? जने युज हुन्छ है। नाउनसँग जने, भिएसटीसँग चाहिँ गिजने अथवा किजने भनेर चाहिँ बुझ्न सक्छौँ है। ल अब यसको बारेमा जानकारी लिउँ। कुनै काम अथवा है, कुनै पनि काम अथवा समय अघि है, कुनै एउटा कामको अघि अथवा समयको अघि चाहिँ केही कार्य गर्ने भन्ने अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ है। पछाडिको काम गर्नुभन्दा अगाडि अथवा पछाडिको समयभन्दा कुनै अगाडि चाहिँ केही काम गर्ने भन्ने अवस्थामा चाहिँ गिजने धातुसँग चाहिँ गिजने र नाउनसँग चाहिँ जनेको प्रयोग गरिन्छ भन्ने कुरा है त। ल अब हेरौँ, सामान्य बुझ्दा भयो है, धेरै ठुलो छैन। वाक्यमा हेरौँ, छनुन सिजाङे खागी जने भन्यो है। म बजार जानु अघि छिङ्गुरुल मान्नायो साथीलाई भेट्छु। हेर्नु त, साथीलाई भेट्नुभन्दा अगाडि के गरेको रहेछ भन्दाखेरि अब सरी, बजार जानुभन्दा अगाडि के गर्ने रहेछ त? साथीलाई भेट्ने काम गर्ने रहेछ भन्ने कुरा है त। बजार जानु अघि साथीलाई भेट्छु भन्ने है। अब त्यस्तै गरी अर्को हेरौँ, शिक्षा हागी जाने अथवा हाकी जाने भन्छ। शिक्षा हागी जाने भनेको चाहिँ खाना खानु अघि तेस्रो हाँस्यो है, हातमुख धुनुहोस् अथवा सामान्य रूपमा चाहिँ हात धुनुहोस् पनि भन्न मिल्यो है। सोनुल सिसयो पनि भन्न मिल्यो, सिसुसेयो है। भने चाहिँ शिक्षा हागी जाने खाना खानु अघि सेसु हाँस्यो भनेको चाहिँ के गर्नुहोस् त? खाना खानु अघि हातमुख धुनुहोस्। अब त्यस्तै गरी अर्को हेरौँ, शिक्षा जने। अब यो चाहिँ नाउनसँग लाग्यो है। शिक्षा जने भनेको नाउनसँग खाना अघि यी यागुल थुस्यो, यो औषधि लिनुहोस् अथवा खानुहोस् भन्छ है। अब यो चाहिँ नाउनसँग लागेको छ। शिक्षा जने भनेको चाहिँ खानु अघि, खाना अघि चाहिँ यो औषधि खानुहोस् अथवा लिनुहोस् भन्छ। ल त्यसै गरी अर्को हेरौँ, रियान्सी रियानजी ठुसी जने भनेको 2 बज्नु अघि अथवा 2 बज्नुभन्दा अगाडि, 2 बजे अगाडि पनि भन्छ। खोङहाङे थोछा खासेयो भन्छ है। कहाँ त तपाईँको यहाँमा चाहिँ क्वेसन मार्क भएछ, यसलाई चाहिँ फुल स्टप दिउँ है। एयरपोर्टमा चाहिँ पुग्नुहोस् भनेको छ है। 2 बज्नु अगाडि अथवा 2 बजेभन्दा अगाडि चाहिँ एयरपोर्टमा पुग्नुहोस् भनेर चाहिँ भनेको छ है। यो दुइटामा चाहिँ हाम्रो नाउनसँग प्रयोग गरेको छ है, 3 नम्बर र 4 नम्बरमा भने 1मा र 2मा चाहिँ हामीहरूले भिएसटीसँग चाहिँ प्रयोग गरेको छौँ। भिएसटीसँग गिजने अनि नाउनसँग चाहिँ जने भनेर चाहिँ हामीहरूले प्रयोग गरेको छौँ है। ल साथीहरू यसलाई सार्नुहोस् त। त्यसो भए ल साथीहरू दुईटा क्वेसन चाहिँ अभ्यास गरौँ है। दुईटा क्वेसन अभ्यास गरौँ। अभ्यास गरिसक्ने बित्तिकै मलाई अब चेक गर्नुहोस् है, मैले एन्सर सिट पठाइदिन्छु है त। धेरै साथीहरूको अलि मिस्टेक जस्तो देखेँ मैले। ल यता हेर्नुहोस् त, चेक गर्नुहोस् त। मोबाइललाई कहिले पनि थादुसे हुँदैन है, मोबाइललाई थात्ता भनेर बन्द गर्नु भन्न पाउँदैन। ल एन्सर चेक गर्नुहोस्। यता हेर्नुहोस् त, सुत्नु अघि भनेको छ है। सुत्नु अघि भनेको चाहिँ छागी जने, के त छागी जने। अनि मोबाइल भनेको चाहिँ युदे फोन अथवा युदे छन्वा भन्छ। छन्वा रुल अफ गर्नुहोस् भनेको चाहिँ कुसेयो भनेको है। कुसेयो भनेको चाहिँ अफ गर्नुहोस् भनेको है। त्यस्तै गरी हेर्नुहोस्, कोरिया जानु अघि भन्छ। कोरिया भनेको हाङ्गुगे, जानु अघि भनेको चाहिँ खागी जाने, जानु अघि। कोरियन भाषा परीक्षा है, कोरियन भाषा दक्षता परीक्षा भन्दा पनि भयो, कोरियन भाषा परीक्षा भन्दा पनि भयो। अब यहाँनिर चाहिँ मैले सामान्य है कोरियन भाषा परीक्षा मात्र लेखेको छु है। होइन हजुर, छनुवा होइन है, जनवा हो।
है। अनि हाङ्गुग सिंहमुल है, कोरियन भाषा हाप्खे खेया हाम्निदा अथवा हेया हेयो पनि भन्न मिल्यो है, हेया दोयो पनि भन्न मिल्यो, सबै कुराहरू भन्न मिल्छ यहाँनिर। हादा है, हेया दोयो पनि भन्न मिल्यो, हेया हेयो पनि भन्न मिल्यो है, हेया दोइम्निदा पनि भन्न मिल्यो, हेया हाम्निका पनि भन्न मिल्यो। ल यसलाई चेक गर्नु साथीहरू। कहाँनिर मिस्टेक भएको रहेछ है, यसो हेरौँ अनि प्रतिक्रिया दिउँ त। धेरै मिस्टेक गर्नुभयो साथीहरू है, यसरी मिस्टेक नगर्नु होला है। दुईको लास्टमा छ हाप्क्य खेया हेयो अथवा खेया दोयो है, जुन पनि हुन्छ। अब साथीहरू पनि चेक गरौँ। पास गर्नु भनेको हाप्खे खाँदा है, पास गर्नुपर्छ भनेको हाप्क्य खेया हेयो अथवा हाप्के खेया दोयो है। ल ठिक छ साथीहरू है, यसलाई स्क्रिनसट गरौँ अनि सुधारौँ है। के हो साथीहरू, धेरै मिस्टेक गर्नुहुन्छ धेरैजना साथीहरूले, यो भएन है। सामान्य मिनिङ पनि मिस्टेक गरेको भेटाएँ मैले धेरै साथीहरूबाट है। ल